हामी बठ्याइ गर्ने, प्रभुलाई सिकाउने, भाषण दिने, लेक्चर गर्नु पर्दैन। यसकारण हामीको प्रार्थना पनि आज जब समूहमा आउँछौँ छोटो प्रार्थना गर्नुहोस्। समूहमा आएर हामीले बहाना गर्नु हुँदैन, हामीहरूको प्रार्थनालाई जाँच्नुपर्छ। कतिजनाले पुलपिटमा आएर म तुच्छ निकम्मा भन्छ, पायस ल्याङ्ग्वेज भन्छ, त्यसलाई एउटा भक्तिपूर्ण भाषा चलाइहेर्छ। अब म तुच्छ निकम्मा भन्छ, घरलाई पनि डेरा भन्छ, के भन्छ? तुच्छको डेरामा फ्यामिली प्रेयर छ भन्दा एकदम भयङ्कर आत्मिक सुने कि सुनेन? तर साँच्चै नै भरे घरमा पुग्दा प्लास्टिकको डेरा मात्रै रहेछ भने थाम्छ त्यसले? भन्नुहोस् त। अब तुच्छ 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 भन्यो, यसो हेर्दा के साह्रो नम्र मान्छे रहेछ भनेर भन्नुहुन्छ होला, तर फोन गरेर तुच्छ त्यहाँ छ एकछिन दिनुहोस् भने यसको बुढीले कस्तो रिसाउँछ तपाईँलाई त तुच्छ भन्यो त, अघि चर्चमा त्यत्रो मान्छेको छेउमा तुच्छ भनेको हो कि? तुच्छ त्यहाँ छ भने एकछिन दिनुहोस्, निकम्मा छ, निकम्मा निकम्मा भन्छ भन्दैन, निकम्मा छ भने एकछिन बोलाउँछ त्यहाँ भन्नु कस्तो? सबै हावासिङ हुनुहुन्छ। यसो हामीहरूको गुप्तमा जीवन हुनुपर्छ, गुप्तमा कहिले पनि लामो लामो प्रार्थना गर्नु हुँदैन, किनभने हामी को हो त्यो त तपाईँलाई थाहा छ नि, म को हो मलाई थाहा छ नि मेरो जीवन। यसकारण हामी जब प्रभुको छेउमा जान्छौँ हाम्रो जीवनलाई देख्नु कि बाहेक हामी कसैलाई पनि देख्नु हुँदैन। मैले त यति मात्रै डिस्कभर गरेँ, म जतिको पापी पृथ्वीतलमा जन्मिँदैन पनि, जन्मेन पनि, मैले जस्तो बाइबलको वचन कसैले पनि विरोध गरेन, मैले जस्तो पवित्र आत्मालाई कसैले दुःख दिएन। म मर्ने बेलामा यही भन्छु, प्रभु मलाई एकपल्ट तपाईँको मेरिटमा मर्न दिनुहोस्, मेरो कुनै। त्यसले गर्दा कतिजनाले भन्छ माथि गएर यो मुकुट पाउँछ त्यो मुकुट पाउँछ भनेर। म तपाईँलाई एउटा कुरा भन्नुहोस्, मैले पहिला एउटा दामी प्रभुको दासले किताब लेखेको भेटेको, स्वर्गमा किन मुकुटहरू इनामहरू राखेको छ अरे भनेदेखि चाहिँ मान्छे जाति चाहिँ जहिल्यै केही फाइदाको पछाडि हिँड्छ अरे। फाइदा जुनै पनि मान्छेले चाहिँ उहाँ गएर केही पाउँछ, सुनको सडक टेक्न पाइन्छ, उहाँ कहिले बिमार हुँदैन, उहाँ कहिले दुःख हुँदैन, उहाँ धेरै मुकुट पाउँछ भने खालि मुकुट इनामको पछाडि हुन्छ अरे। अनि मान्छे चाहिँ यस्तो फाइदाको पछाडि हुन्छ, ठिकै छ उनीहरूले के के गर्छ म सबैको मुकुट दिन्छु भनेर इनाम राखिदिएको अरे। तर एउटा खास प्रभुको दासले के लेखेको छ भने चाहिँ, अब विचार गर्नुहोस्, एउटा मान्छे कसैको घरमा पसेर उसको भएको एउटै छोरालाई चुप्पी हिर्काएर मारे अरे। अब माने धनी मान्छे छ, एउटै छोरा थियो, अनि त्यो डाकुले चाहिँ भित्र पसेर चुप्पी हिर्काएर मारे अरे। यो चाहिँ कोरियामा पनि भएको घटना हो। कोरियामा पनि एउटै छोरा प्रचार गर्दै गरेको, बाउ छोरा प्रचार गर्दै गरेको पिस्तोलले हिर्काएर मार्दैछ। मारेपछि त्यो पास्टर चाहिँ कति ज्ञानी रहेछ, पछाडि त्यो अपराधीलाई चाहिँ उसले जेलबाट निकालेर एडप्टेड सन बनाएर त्यो सबै सम्पत्ति त्यो पिस्तोलले हिर्काएर मार्ने आफ्नो छोरा मार्न नदियो अरे। त्यति राम्रो क्रिस्चियन, त्यसले प्रभुलाई पनि पायो अरे। अब भन्नुहोस्, त्यो घरमा जति दिन बाँच्छ त्यो मान्छेले अब बाउ मरेपछि मलाई यो सबै सम्पत्ति सारिदिइहाल्नुहोस् ल भन्न सक्छ? किनभने उसले त्यो छोरा मारेर पनि त्यो बाउले एडप्ट गरेर पनि त्यो घर जिम्मा लाउँदैछ भने कस्तो जिन्दगीभरि एउटा शिक्षिको लाग्नु पर्ने नि। त्यस्तै प्रकारले हामीले प्रभु यीशु मसीह मारेर, हामीले जिन्दगीभरि पाप गरेर पवित्र आत्माको विरोध गरेर अनि एउटा स्वर्ग गएर फेरि इनाम थाप्नु, के पाउँछ होला के पाउँछ होला, कति साह्रो घटिया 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 भयो कि भएन लु भन्नुहोस्। एउटा नमुना बताउँछु। मानिलिउँ एउटा गरिबभन्दा गरिब मान्छे छ अरे इन्डियामा, अनि एउटा अरबपति मान्छे छ अरे। त्यो अरबपति मान्छे खरबपति मान्छेले त्यो गरिबभन्दा गरिब स्लममा बस्ने त्यो नालीमा बस्ने मान्छेलाई बोलाएर भने अरे, साह्रै गरिब भइस्, तँलाई घर पनि बनाइदिन्छु, 1 करोड पैसा पनि ट्रान्सफर गरिदिन्छु, तेरो छोराछोरी सबै जिन्दगीभरि सुखमा बस्नु, अब तँ बिजुलीको काम गर्ने मान्छे होस्, कोही कोही बेला काम पऱ्यो भनेदेखि म तँलाई बोलाउँछु है भनेको छ अरे। लाइनम्यान रहेछ, एकदमै गरिब, तर त्यो गरिबीबाट टिपेर कति करोड पैसामा हालिदियो, घर बनिदियो, एकदमै माथि पुर्याइदियो। तर तिमी चाहिँ लाइनम्यान काम गर्दो रहेछ, कोही कोही बेला बिजुली बिग्रियो भने बोलाउँछु भने, के बिग्रियो भने? अनि एक दिन त त्यो धनी मान्छेकै एउटा कहाँतिर बाथरुममा सानो बिजुलीको तार खुस्केछ, कहीँ घन्टी बजेर त्यो लाइनम्यानलाई बोलायो। त्यो लाइनम्यानले खुट्टै गएर बनायो, बनाइसक्यो, ल ल ल बनायो बनायो भन्ने बित्तिकै त्यो मान्छे फुत्तै बाहिर निस्क्यो, दैलोबाट बाहिर फर्केर बसिरहेको रहेछ अरे त्यहाँ। हो, आधी घन्टा पछाडि काम गर्ने केटी जाँदा त अङ्कल त्यो मान्छे त पर्खेर बसिरहेको रहेछ भने अरे। अनि सोध्छ किन पस्नु, मेरो त्यो तार बनाएको पैसा सयो। लु विचार गर्नुहोस् त, त्यसलाई धुलोबाट टिपेर करोडपति बनायो, अरबपति बनायो, त्यसलाई सबै दियो, त्यसले तार यसो जोडेको पैसा थप्नु कति घटिया हुन्छ। त्यस्तै प्रकारले हामीले प्रभु यीशु मसीह मारेर अनि स्वर्गमा गएर त्यो 10वटा हेलमेट लगाएर कता हिँड्नु? त्यो 3टा 4टा बेडरुमको रुममा को सुत्ने? चाहिन्छ त्यस्तो भन्नुहोस्? मलाई चाहिँ चाहिँदैन। त्यो किताब पढेपछि मेरो दृष्टिकोण बदल्यो। प्रभु मलाई चाहिँदैन, मैले त्यो उज्यालो देख्नु मात्रै पाएँ, तपाईँको चेहरा हेर्नु मात्रै पाएँ भयो। मैले पृथ्वी तलमा अमरता पाएर त्यो देशमा गएर मलाई के चाहियो? यति। त्यस कारण हामीहरूको दृष्टिकोण पनि चेन्ज हुनुपर्छ। कतिचोटि त कन्भोकेसनमा किसिम किसिमको मुकुटको मेसेज आइरहेको हुन्छ क्या, भरे घरमा गएर लाक्पा खेलिरहेको हुन्छ, मुकुट ओढ्ने अरे, यतै पनि हेलमेट उतै पनि हेलमेट, किन चाहियो हेलमेट हामीले? हो लु भन्नुहोस्, चाहिन्छ हेलमेट? कसलाई चाहिन्छ तपाईँहरू विचार? मलाई त हेलमेट चाहिँदैन हो, केही चाहिँदैन। त्यो 10वटा हेलमेट लगाएर हिँड्नु कस्तो अप्ठ्यारो हुन्छ। म त प्रभुलाई त्यसै भन्छु, यहाँ मलाई केही हेलमेट चाहिँदैन, टाउकोमा कपाल भए पनि भइगयो भनाइ। त्यो पनि कुरा है मेरो हो। अब यसरी हामी बाइबलको कुरा बुझ्नुपर्छ हो। अब त्यस कारणले त अब जहिले पनि मैले अस्ति तपाईँलाई बताउँदैछु, मान्छेकोमा घमण्ड हुन्छ। फेरि हितोपदेश 14:3 पद पढ्नुहोस्। कति टाइम पो जाँदैछ त्यो पनि हेर्नुपर्छ है। अच्छा लु पढ्नुहोस् हितोपदेश 14:3 पद।
मूर्खको मुखमा घमण्डको लाठी हुन्छ।
अब सुन्नुहोस्, घमण्ड हुन्छ, अब किसिम किसिम हुन्छ, अघिदेखि हामी हेर्दैछौँ मनमा हुन्छ। अनि जहिले पनि शैतानले चाहिँ तिमी कुछ हो, सुन्नुहोस् है यता हेर्नुहोस् त, तिमी चाहिँ कुछ हो भन्ने भावना राखेको कारणले गर्दा म त कुछ हो त भनेर बोल्न आउँछ, म त कुछ हो त भनेर रिप्लाई गर्छ, म त कुछ हो त भनेर सोध्छ उसले, केही न केही ठुलै हो भनेर सोचेको हुन्छ। यस कारणले गर्दा प्रभुले मत्तीको किताब 18 अध्यायमा चाहिँ जहीँ पनि ठुलो हुने कुराकै निम्ति चाहिँ प्रभुले वचन दिनु पर्थ्यो। ठुलो हुने कुराकै निम्ति चाहिँ यसो नगर है, यस्तो हुनु हुँदैन, शैतानले जहिले पनि ठुलो बनाउन खोज्छ भनेर चाहिँ मेसेज दिनु पर्थ्यो। यस कारण मत्तीको किताब 18 अध्याय पढ्नुहोस्, त्यहाँनिर 18 अध्याय 1 पददेखि पढ्नुहोस्। हेर्नुहोस्, प्रभु हिँड्ने बेला भइसक्यो, फेरि त्यो फेटा बान्ने कुरै छ। कसले फेटा बान्ने, को ठुलो हुने, को क्याप्टन हो?
त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबभन्दा ठूलो को हो?
त्यही घडी आए। यस्तो हिँड्ने बेला भइसक्यो प्रभु नि यहाँ के को कुरा गर्दो रहेछ भन्नुहोस् न सबजनाले। कसले चाहिँ फेटा लाउने भन्नुहोस् सबजनाले, फेटा लाउने कुरा चाहिँ त्यही पनि छ। त्यस कारण हरेक चर्चमा जहाँसुकै चाहिँ खालि मान्छेलाई ठुलो लागेकोले गर्दा, माथि पुगेको कारणले गर्दा उसले बोल्छ, या त हरेक चर्चमा त्यसकै बारेमा झगडा भइरहेको हुन्छ, जहीँ पनि अनबन प्रकारले नबुझ्ने प्रकारले को ठुलो हुने भन्ने भइरहेको हुन्छ। अनि प्रभुले त्यो कुरालाई हिँड्नुभन्दा अगाडि फस्टाउनको लागि प्रभुले नानीलाई बिचमा ल्याउनु पर्छ। पढ्नुहोस्, अब पढ्दै जानुहोस्, पढ्दै जानुहोस्।
अनि येशूले एउटा सानो नानीलाई आफू कहाँ बोलाउनु भयो र त्यसलाई तिनीहरूका माझमा राख्नुभयो अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना नानीहरू जस्ता भएनौ भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ।
राख्नुभयो, भन्नुभयो, भन्दछु, बदलिएर भएन भने, अनि अझै पढ्दै जानुहोस्,
यसकारण जसले आफैलाई यो सानो नानी जस्तै नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा ठुलो हो।
अनि अझै पढ्दै जानुहोस्,
अनि जसले मेरो नाममा एउटा यस्तै सानो नानीलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्दछ।
अझै पढ्दै जानुहोस्,
तर जसले ममा विश्वास गर्ने यी सानाहरूमध्ये
बस त्यतिमै पढौँ, त्यति मात्रै पढौँ। हेर्नुहोस् त, यस कारणले गर्दा हामीले त्यहाँ प्रभुले एउटा सानो नानी ल्याउनु भयो। मैले तपाईँलाई बताउँदैछु, ठुलो भन्ने चाहिँ घमण्डले ल्याउँछ जहिले पनि, अनि प्रभुले सानो नानी ल्याएर नम्र बनाउँछ भने चाहिँ घमण्ड र नम्रताले जहिले काम गरिरहेको हुन्छ। त्यो तराजु जहिले घुमिरहेको हुन्छ, बिहान पनि नाप्छ, बेलुका पनि नाप्छ, दिउँसो पनि नाप्छ, किचनमा पनि त्यो तराजु घुमिरहेको हुन्छ। बुढाबुढी डिस्कस पऱ्यो भने को उँधो जाने, को झुक्ने, को चुप लगाएर बस्ने तराजुले काम गर्छ। बुढी बोल्यो भने म माथि जान्छु भनेको, बुढा एकदम स्मार्ट भएर बोल्यो भने तराजुमा माथि गएर फेरि बुढा पछाडिँदै गरेको हुन्छ। त्यहाँ तराजुले चाहिँ उँभो जानुलाई चाहिँ प्ल्याट्टै पछारे जस्तो पछारिदिइहाल्छ। जब पनि कोही मान्छे उँभो जान्छु भन्छ प्ल्याट्टै पछारिन्छ। हो कि होइन? हितोपदेश 16 अध्यायको 18 पद पढ्नुहोस्। तराजुले चाहिँ काम गरेको गरेकै हुन्छ, तर त्यो पछारे जस्तो भएर फेरि उठेर आउँछ, त्यो फेरि बोल्छ। त्यो पढ्नुहोस्,
विनाशको अघि घमण्ड आउँछ
विनाश हुनुभन्दा अगाडि, त्यो पाप पछारिएको जस्तो हुनुभन्दा अगाडि घमण्ड आउँछ।
र पतनको अघि चाहिँ हठी मन आउँछ।
हेर्नु त्यो हामी जहाँ पनि बाटोबाट बोल्छौँ, नम्रताको साथमा बोल्दैनौँ, घमण्डी कुरा गर्छौँ, ठुलो कुरा गर्छौँ, त्यति बेला चाहिँ हामी अघि स्वर्गले चाहिँ पछारिएको देखेको हुन्छ। किनभने तराजु घुमेको घुमेको हुन्छ जहाँसुकै हामीलाई नाप्नको लागि। अनि तराजुले चाहिँ यति साह्रो विरोध गर्छ, उँभो जानलाई चाहिँ पछारिदिइहाल्छ। जो उँधो जान्छ त्यसलाई माथि उचालेको उचालै गर्छ। हिजो हामीले आइतबार हेरेको हेरेन, लु त्यो नामी भर्सको नाम भन्नुहोस्, कसलाई थाहा छ? हिजो हामीले लास्टमा मैले तपाईँलाई एउटा भर्स बताएँ, त्यो भर्सले के भन्यो?
जब मानिसले तिमीलाई तल झार्छन्, कहाँ थियो? अयुब 23 को लु पढिदिनुहोस् त, उहाँले अझै एक बोल लगाएर सेभ गरिदिनु भयो। अयुब 23 को कति भन्नुहोस् त, लु पढिहेर्नुहोस्, 23 23 हो। यस्तो कुरा चाहिँ दाग लगाएर घरमा गएर रट्नुपर्छ। अनि 22 को हुन्थ्यो, स्याब्बा तपाईँको ह्यान्डबल भएछ, लु पढिदिनुहोस्।
22:29। When men are cast down,
When men are cast down,
then thou shalt say, there is lifting up, and he shall save the humble person.
thou shalt say, हो, lifting up. हो, देख्नु फेरि तराजु आइहाल्यो। नेपालीमा पढ्नुहोस् त लु। अब
जब मानिसहरूले होच्याउँछन् तब तिमीले भन्नेछौ, उत्थान छ, अनि उहाँले नम्र जनलाई बचाउनुहुनेछ।
मानिसहरूले होच्याउँछन् भन्नेछौ, उत्थान छ, हेर्नुभयो तराजु त्यहाँ पनि आइहाल्यो। हो, उत्थान छ। जब पनि त्यसले मान्छेद्वारा, बुढीद्वारा, बुढाद्वारा, परिस्थितिद्वारा, बिमारद्वारा हामीलाई तराजुले उँधो लान कोसिस गरेको हुन्छ, त्यहाँ चाहिँ उत्थान भन्न सबजनाले प्रभुले चाहिँ उँभो लान खोजेको है। यो चाहिँ सुन्नुहोस्, यो कुरा चाहिँ कहिल्यै बिर्सिनु हुँदैन। अब एटलिस्ट हामीले यति बुझ्यौँ त्यो घमण्डको बारेमा। अब म तपाईँलाई एउटा कुरा बताउँछु, छोटकरीमा सक्छु होइन, हतार पनि गर्नु हुँदैन। हामीहरूकोमा चाहिँ घमण्ड भन्ने कुरा हामी किन देख्दैनौँ, म तपाईँलाई एउटा कुरा बताइहाल्छु। परमेश्वर अब जस्तो मानिलिउँ सुँगुर, एउटा सुँगुर जाँदैछ अरे, जाँदा जाँदै जाँदा जाँदै सुँगुरले मजाको हिलो देख्यो, मैला देख्यो, दुर्गन्ध देख्यो, मान्छेको टट्टीहरू देख्यो भनेदेखि उसलाई किन सिकसिक नलागेको, किन उसलाई उल्टी नलागेको, किन उसलाई मुखमा राल आएको, किन एकदमै म त स्वर्गमा आइपुगे जस्तो किन भएको होला? दिदीबहिनीले भन्नुहोस्।
सुँगुर
हजुर,
भएर।
हो, सुँगुर भएर, सुँगुर त जाँदैछ उता, किन चाहिँ उसलाई त्यो साह्रै हरहर भएको होला त्यो देख्ने बित्तिकै? त्यो भुइँ केकहरू देख्दा किन खुसी भएको हो? किन भन्दा उसको स्वभाव भन्नु सबजनाले, उसको स्वभाव जुन चाहिँ नेचर छ, त्यो नेचरले नै त्यो चिजलाई के गर्छ, मन पराउँछ। भन्नुभयो, नेचरले गर्दा भन्नुहोस् त, स्वभावले गर्दा। उसलाई यस्तो सोफामा ल्याएर राख्यो भने किन टर्चर गरेको, मलाई किन टर्चर गरेको, मेरो महिलामै पुर्याइदियो, मलाई उहीँ पुर्याइदियो, मलाई उहाँ फाप्छ भन्छ कि भन्दैन? भन्छ। त्यस्तै प्रकारले तपाईँ र म सफा बस्ने जग्गामा बस्ने मान्छे छौँ। हामीलाई मुम्बईको, कलकत्ताको एकदमै स्लम्समा, मच्छरघारीमा, खकारेको जग्गामा, थुकीको जग्गामा, एकदम घिनलाग्दो जग्गामा पुर्याइदियो भनेदेखि चाहिँ हामीलाई दिगमिग दिगमिग किन भएको? किन मेरो स्वभाव सफा बस्ने भयो नि त, हो कि होइन भन्नुहोस् त? सफा बस्ने भयो, त्यसले गर्दा मलाई सफा जग्गामा मैला जग्गामा पुर्याउने बित्तिकै अबुई उल्टी आउला जस्तो हुन्छ, यस्तो गर्दै हिँड्छ, हिँड्छ कि हिँड्दैन मान्छे? हो, अच्छा अच्छा, यो कुरा त बुझ्नुभयो। त्यस्तै प्रकारले परमेश्वरको स्वभाव चाहिँ कस्तो छ भनेदेखि चाहिँ उहाँले चाहिँ घमण्ड देख्यो कि त एकदम उहाँलाई उल्टी आउँछ। घमण्ड भन्ने कुरा चाहिँ, घमण्ड भन्ने कुरा केही आयो कि त उहाँले एकदम त्यसलाई फ्याँकिदिनुहुन्छ, शैतानलाई पहिला फ्याँकिदिएको। घमण्ड देख्ने बित्तिकै किन भन्दा उहाँको स्वभाव, उहाँको नेचरै कस्तो भने चाहिँ घमण्ड उहाँलाई मन पर्दैन भन्नुहोस्, मनै पर्दैन, छेउमा आउनै सक्दै सक्दैन हो। तर तपाईँ र मैले चाहिँ घमण्ड चाहिँ हामीलाई लक्षपुरै घमण्ड हुन्छ, किन नदेखेको भन्दाखेरि किन नदेखेको होला? कोसिस गर्दा हुन्छ। हजुर, हाम्रो चाहिँ घमण्ड स्वभाव नै त्यस्तो भन्नुहोस्। अब जसरी सुँगुरलाई हिलो मनपर्ने स्वभाव भएकोले गर्दा हामीभित्र घमण्ड हुन्छ अनि हामीलाई केही जस्तो लाग्दैन, ठिकै छु ठिकै छु ठिकै छु, हर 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 त्यो मगमग बासना आएको जस्तो पो हुन्छ त घमण्ड। त्यस्तो स्वभावमै हुन्छ हामीहरूको, यति साह्रो हामीहरूको स्वभावमा घमण्ड हुन्छ। किन भन्दा सुँगुरले मभित्र हिलो मन पराउने कति नराम्रो प्रवृत्ति रहेछ भने देख्नै सक्दैन, सक्छ हो। यस कारणले गर्दा हामीभित्र घमण्ड हुन्छ, हामीलाई पत्तै हुँदैन। यस कारणले गर्दा परमेश्वरले जब पनि हामीलाई कुनै प्रकारको घमण्ड, अलिकति गाउन जान्ने, अलिकति बजाउन जान्ने, अलिकति लुगाफाटो राम्रो भएको, अलिकति धन सम्पत्ति ज्यादा भएको, अलिकति रूप रङ राम्रो भएको, अलिकति घमण्डको कुनै पनि घमण्डको चाहिँ आयोटा भन्छ नि इङ्ग्लिसमा, आयोटा भनेको त अलिकति अंश आयो कि त परमेश्वरले अपि कस्तो मैला, कस्तो फोहोर, कस्तो डरलाग्दो भनेर हामीलाई उल्टी गर्नु, त्यस्तो भयङ्कर चिज घमण्ड। त्यस कारण त प्रिय हो, अब मानिलिउँ हामीलाई चाहिँ प्रभुले चाहिँ मर्नुभन्दा अगाडि चाहिँ हामीले सबैभन्दा पहिला प्रार्थना गर्नुपर्छ, प्रभु म चाहिँ घमण्डी रहेछु। घरमा गएर भन्नुपर्छ म कति घमण्डी, कति छिटो बोलेको, कति छिटो रिसाएको, कति छिटो म अर्कालाई होच्याएर कुरा गरेको, कति घमण्डी रहेछु भन्यो भने स्याबास, हामी आत्मामा चाहिँ बढेर माथि पुगिहाल्छ त्यसो भन्यो भने चाहिँ। तर देखेर भन्नुपर्छ, त्यो त्यसै त्यो स्टाइल पारेर घरमा घरमा भनिहेर्नु पर्यो भने आफूलाई देखेर। अघि अब्राहमले जब परमेश्वरलाई देख्यो म खरानी रहेछु भन्यो, दानियलले देख्यो मूर्छा पर्यो, एजकेलले देख्यो उसको बलै भएन, योनाले देख्यो ऊ मूर्छा परेर लड्यो। त्यस्तै प्रकार तपाईँलाई मैले पक्कै प्रभुको अगाडि जाँदा चाहिँ म चाहिँ कहाँसम्मको घमण्डी मान्छे रहेछु भनेर बुझेर आँखाबाट टपक्क आँसु आयो भने चाहिँ स्याबास भन्नुहुन्छ। त्यसलाई चाहिँ आत्मिक उन्नति भन्छ। के भन्छ? हो, यो चाहिँ होस् हो यति।